विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadip Multipurpose Cooperative Limited.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मङ्गलबार बिहानै राजधानीमा एउटा खबर यसरी फैलियो, राजधानीका विभिन्न क्षेत्रमा खास गरी निजी विद्यालयको परिसरमा गेट बाहिर विभिन्न प्रकारका बम विस्फोट र त्यसको आतङ्क फैलिएको पाइयो। काठमाडौँका 3वटा विद्यालयमा बम विस्फोट भए भने कतिपय विद्यालयको परिसरमा राखिएको बम नेपाली सेना र सुरक्षाकर्मीको टोलीले त्यसलाई निष्क्रिय पनि बनायो। अभिभावकहरूमा एक प्रकारको त्रास, विद्यार्थीहरूमा एक प्रकारको संशय रहँदै गर्दा खास गरी निजी विद्यालयका साझा सङ्गठनहरूले, अभिभावक सङ्घ सङ्गठनले, त्यसैगरी नेपाल सरकार, गृह मन्त्रालय र शिक्षा मन्त्रालयले निर्बाध रूपमा विद्यालय चलाउनका लागि आग्रह गरे र विद्यालय चले पनि। तथापि यो घटनाले माओवादी द्वन्द्वको 11 वर्षमा समेत नदेखिएको केही परिदृश्यलाई उजागर गरेको छ। यो घटनालाई अभिभावक र अभिभावकहरूको सङ्गठनले कसरी लिएको छ भनेर आज हामीले अभिभावक सङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारीलाई संवादका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ सुप्रभातजी।
धन्यवाद, नमस्ते।
जुन प्रकारको हिजो घटना बाहिर आयो, एका बिहानै तपाईँ उज्यालो हुँदा नहुँदै राजधानीका दर्जनौँ स्थानमा बम राखिएको, केही स्थानमा विस्फोट भएको, अझ तपाईँ मफसलतिर फर्केर हेर्नुभयो भने त राजधानीका सबै स्कुलमा विस्फोट भए, साह्रै कहाली लाग्दो वातावरण भयो कि अफगानिस्तानमा या पाकिस्तानमा जस्तो भन्ने प्रकारको खबर पनि बाहिर आयो। तपाईँले कसरी लिनुभयो?
बिल्कुलै तपाईँले भन्नुभएको जस्तै हाम्रो काठमाडौँ उपत्यकामा हिजो बिहान समसाँझै केही मान्छेहरूले यो कुरा जब थाहा पाउन थाल्नुभयो, धेरै विद्यालयहरूमा विस्फोटक पदार्थ छ अनि त्यसलाई डिस्पोज गर्दैछ, यो यो ठाउँमा भयो भनेपछि सामाजिक सञ्जाल मार्फत अन्य मिडियाहरू मार्फत अत्यन्त प्रत्येक व्यक्तिका घर घरमा यो खबरहरू फैलियो र आतङ्कै सिर्जना भयो। बडो त्रस्त वातावरण भयो र प्रत्येक अभिभावकहरूले आफ्ना छोराछोरी पठाउने कि नपठाउने, कतिपय विद्यालय जानलाई बाहिर हिँडेकाहरू अथवा विद्यालयका बस कुर्नलाई बसेका मानिसहरू पनि अभिभावकहरू अत्यन्त त्रस्त वातावरण, कसलाई सोध्ने, के गर्ने, कसरी चल्छ, पठाउने कि नपठाउने, के हुन्छ, अब फेरि पठाउँदाखेरि मेरो बच्चा सुरक्षित हुन्छ कि हुँदैन, फर्केर आउँछ कि आउँदैन, यस्तो किसिमको मनोवैज्ञानिक एक प्रकारको आतङ्क सिर्जना भयो।
कुन कुन स्कुलमा राखेको छ, के छ?
अत्यन्त दुःखद। नेपालको इतिहासमा तपाईँले भन्नुभएको जस्तो एकैपटक 10 11वटा ठाउँमा विद्यालयहरूमा एकपटक यस्ता किसिमका एटेम्प्टहरू हुनु भनेको अत्यन्त निर्लज्ज र दुःखद कुरा हो। सामान्यतया भन्ने हो भने हेर्नुहोस्, हामीले आफ्ना किसिमका कुनै सङ्गठन राजनीतिक दलका मागहरू हुन सक्दछन्, त्यसका आन्दोलन हुन सक्छन्, स्वरूप हुन सक्छन्, प्रजातन्त्रमा लोकतन्त्रमा त्यस्ता कुराहरू राख्न पाइन्छ पनि, निर्बाध रूपमा राख्ने हो। तर यो आतता युद्धमा पनि नहुने कुरा हो।
जस्तै सुप्रभातजी, माओवादीले 11 वर्षसम्म जनयुद्धका नाममा सशस्त्र द्वन्द्व गर्यो, त्यो बिचमा निजी विद्यालय बन्दै गराउने कतिपय प्रकारको उसको अभियानै थियो, त्यो कारणले बन्द भयो होलान्। विद्यालयमा बङ्कर बनेका कारणले विद्यालयमा उसले कार्यक्रम गर्दै गर्दा या भिडन्त हुँदा विद्यालय काहीँ पीडित या विद्यार्थीहरूको पनि मृत्यु हुने घटना भयो होला, तर यसरी विस्फोट त उसले गराएको थिएन कहिल्यै।
एकाध घटनाहरू त्यस प्रकार पनि नभएका होइनन्। तपाईँले भन्नुभएको जस्तो यो सशस्त्र द्वन्द्वको अवस्था थियो र द्वन्द्वबाट प्रताडित सबै नेपाली जनता थिए, कुनै पनि रूपमा भएको कारणले ती हुन्थे होलान्। मैले के मात्र निवेदन गर्न खोजेको, हेर्नु संसारका युद्धहरूलाई हेर्नुहोस् न, युद्धहरूमा पनि तपाईँको यो शिक्षालय, विद्यालय, कलेज र तपाईँको यो के अरे यो अस्पताल क्षेत्रहरूलाई लक्षित गरेर कहिले पनि यो गरिँदैन, सामान्यतया गरिँदैन। त्यो थोरै 21 वर्षको गृहयुद्धमा पनि तपाईँको यी कुराहरू हुन सकेन, विद्यालय बन्द भएन, विद्यालय बन्द भएन।
श्रीलङ्कामा 32 वर्ष गृहयुद्ध भयो होइन, कहिल्यै विद्यालय बन्द भएन।
यहाँ त विद्यालय बन्दको कुरा त बिर्सिनुहोस् न, अहिले त विद्यालय बन्द भइदिए हुन्थ्यो बरु। म त त्यसरी भन्छु, हाम्रो सबभन्दा ठुलो जोखिम ज्यान हो, सबैभन्दा प्रिय मानिसको लागि लाग्ने आफ्नो जीवन हो। त्यो जीवन आमा बुवाको लागि आफ्नो सन्ततिको प्रिय आफूभन्दा प्यारो हुन्छ।
ज्यान त्यसमा पनि छोराछोरीको,
आफू बरु मरेर भए पनि मेरा सन्ततिहरू राम्रो भइदिउन्, उनीहरूलाई केही पनि नभई प्रत्येक आमा बुवाको चाहना र कामना त्यही हो।
मान्छेले सब आफूभन्दा बढी माया या प्रेम गर्ने चाहिँ छोराछोरी हो।
त्यो प्रेमलाई प्रहार कसैले गरिदिन्छ र उसको जीवन मरणको सङ्घारमा पुर्याइदिन्छ, यो पनि 21औँ शताब्दीमा आएर हेर्नुहोस्, बर्बर किसिमका कुराहरू कसैले पनि गरेको भएन, अत्यन्त निर्लज्ज, निकृष्ट हो र मानवताको पराकाष्ठा, मानवता विरोधीको पराकाष्ठाको कुराहरू। यस्तो कुरा हुनुहुन्थेन।
त्यहीँनिर शिक्षा मन्त्रीले या शिक्षा मन्त्रालयले यो राजनैतिक घटना हो, राजनैतिक घटना भएका कारणले यसलाई हामी त्यसरी नै अगाडि बढाउँछौँ भन्ने शैलीको अभिव्यक्ति दिएछ। हुन त प्रारम्भिक रूपमा दिने अभिव्यक्ति त्यही शैलीको होला। तपाईँलाई यो घटना काहीँ राजनीतिक लाग्छ?
राजनीति जुनसुकै घटना भन्नुहोस्, तर यस्ता किसिमका घटनालाई हामी अराजनैतिक भन्छौँ। जब मानवता विरोधी कुराहरू हुन्छ, हामी कुनै पनि हालतमा कुनै पनि सभ्य नागरिकले स्वीकार गर्न सक्दैन। यद्यपि यसका पछाडि भोलि आउँदै गर्ला, राज्य व्यवस्था सरकारले यसका घटनाहरूलाई बाहिर ल्याउला, ल्याउनुपर्छ। के हो त्यो कुराहरू, यसका पछाडि कारणहरू के के छन्, राजनैतिक थियो कि अराजनैतिक थियो कि शैक्षिक थियो कि तपाईँको आर्थिक थियो कि, यिनका मुद्दा के हो?
राजनीतिकै हुँदा पनि ती बालबालिका जो होस्टेलमा बस्थे, उनको होस्टेल भनेको त घरै भयो, घरको अगाडिपट्टि बम पड्किया छ होइन, कतिपय ठाउँमा डिस्पोज भएको छ, अन्यथा तपाईँ चाहिँ उज्यालो भइसके पछाडि सर्वशान्त बाटो हिँड्न सक्थे, मान्छेको ज्यान जान सक्थ्यो। भलै हिजोको घटनामा मानिसहरूको ज्यान गएको छैन, राम्रो भयो होइन। यस्तो घटनालाई राजनीतिसँग जोड्ने दुष्प्रयास गर्नुहुन्छ?
आजको युगमा हेर्नुहोस्, म त त्यो पत्याउँदिनँ। उहाँ मन्त्रीजीले के भन्नुभएको छ त्यसका स्टेटमेन्टको पुरा पाठ पढेपछि पनि प्रतिक्रिया दिउँला। यदि प्रारम्भिक रूपमा उहाँले त्यसो भन्नुभयो त्यो गलत हो, अत्यन्त गलत हो। उहाँ जिम्मेवार शिक्षा मन्त्री हुनुहुन्छ र उहाँको काम भनेको हामी, तपाईँले मलाई अभिभावक भनिरहनु भएको छ, उहाँ देशैभरिका विद्यार्थीका सबैका अभिभावक पनि हो। तर अभिभावकको काम त आफ्नो बालबच्चाप्रतिका प्रियता प्रदर्शन गर्ने, उनीहरूको सहृदय प्रदर्शन गर्ने र उनीहरूलाई रक्षा गर्न कोसिस गर्ने हो, अथवा गलत अवस्थामा छ भने प्रतिरक्षा पनि गर्ने हो ती बच्चाहरूको लागि। त्यस कारणले त्यस्ता कुराहरूमा जिम्मेवार मन्त्री सरकारका स्टेटमेन्ट त्यसरी आउनु हो भन्ने चाहिँ त्यो कुरा मलाई विश्वास छैन, नहुन सक्छ।
तपाईँलाई लाग्छ शिक्षा मन्त्रालयले जुन प्रकारको भूमिका हिजोको घटनामा खेल्यो, खास गरी एउटा विज्ञप्ति शिक्षा मन्त्रालयका सहसचिव प्रवक्ताको हस्ताक्षरमा आछ, त्यसमा उहाँहरूले चाहिँ अपराधी, यो आपराधिक घटना हो र अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने शब्द काहीँ लेख्नु भएको छैन। र अर्को चाहिँ हिजो तपाईँहरू त सरकारवाला पक्ष हो नि, किनभने अभिभावकका छोराछोरी हुन् होइन, तपाईँहरूसँग वार्ता संवाद कुराकानी केही भएको छ?
अब बडो महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो, धन्यवाद। हामी बिहानदेखि हामी पनि विचलित छौँ, अभिभावक सङ्घ, आम रूपमा अभिभावकहरू, सबै अभिभावक सङ्गठनहरू। अब हामी पनि मान्छे हौँ नि, हामी सङ्गठित संस्था भएको हुनाले हामीलाई धेरै फोनहरू आए, के जवाफ दिने, हामी बच्चा पठाउँ नपठाउँ, हाम्रो बच्चा सुरक्षित हुन्छ हुँदैन, प्रश्न के थियो, अन्त फेरि बम पड्किन्छ पड्किँदैन, मानिलिउँ हामी त्यो सबै कुरो जवाफ रेडिमेड एन्सर बोकेर बस्ने जस्तो। यो स्वभावत रूपमा आउने प्रश्नहरू, मानसपटलमा आउने प्रश्नहरू आम रूपमा अभिभावकबाट हामी जस्ता अभिभावकहरू अथवा अन्यत्र पनि यस चिजहरू आए होलान्। हामीले पनि त्यसबाट चाहिँ एकदम हामी पनि यसबाट पीडामा बस्यौँ र हामीले के गर्यौँ भने शिक्षा मन्त्रालय लगायत सरकारवालाहरूसँग हामी टेलिफोनमा कन्भर्सेसनका कुराहरू सुरु गऱ्यौँ र हामी शिक्षा मन्त्रालयलाई भनेका थियौँ हिजोकै दिनमा सम्पूर्ण सरकारवालाहरूको संयुक्त बैठक डाकियोस् र त्यो बैठकबाट यो घटनाका बारेमा विश्लेषण होस् र सामूहिक रूपमा साझा दृष्टिकोण बाहिर आओस्, हामी त्यो चाहन्थ्यौँ। हामी त्यो बेलुका 5-6 बजीसम्म त्यसको प्रतीक्षा रह्यौँ, तर अब हामी निराशा भयौँ।
भनेको तपाईँहरूलाई शिक्षा मन्त्रालयले बोलाउने, यो प्रकारको सर्वपक्षीय छलफल गराउने या अभिभावकलाई विद्यालय चल्छ, बालबालिका पठाउन मिल्छ, हामी शान्ति सुरक्षा दिन्छौँ भन्ने आश्वस्त गर्ने काम गरेन।
त्यो औपचारिक रूपमा हामीसँग केही पनि रहेन। हामी टेलिफोनको कन्भर्सेसन मैले फेरि पनि भने त्यतिमा मात्र रह्यो र हामी 5-6 बजीसम्म त्यो आशामा थियौँ। त्यसपछि नभएपछि हामी उपलब्ध साथीहरू बसेर हामीले आफ्नो घटनाको विश्लेषण गरेर हामीले हाम्रो पनि विज्ञप्ति स्टेटमेन्ट बाहिर सार्वजनिक रूपमा हामीले प्रकाशित गऱ्यौँ।
जस्तै शान्ति सुरक्षाको माहौलको विषयमा दुईटा भूमिका देखियो। एउटा कतिपय ठाउँमा विस्फोट भए, त्यो रातिको समय थियो, जति ठाउँहरूमा अन्य ठाउँहरूमा विस्फोटक पदार्थ फेला पर्यो त्यहाँ चाहिँ नेपाली सेनाको बम डिस्पोजल टोलीले गएर या सुरक्षाकर्मीले गएर निस्तेज पार्नु भएको छ, जसका कारणले थप मानवीय या भौतिक क्षति भएन।
क्षति
त्यो भूमिकाप्रति चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदमै। किन भन्नुहुन्छ भने जुन डिस्पोज भयो नि त, कति मान्छेलाई कहाँ थियो र तपाईँ सर्वसाधारणलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ र एक ठाउँमा पाइयो भनेर भयो, त्यहाँ विस्फोट भयो भन्ने खबर आयो अथवा अन्ततिर यस्ता चिज छ, त्यो हेर्ने कुरा त इन्टेलिजेन्स हो, त्यो सेक्युरिटी फोर्सको कुरा हो। त्यस कारणले म त नेपाली सेना सुरक्षाकर्मीहरू सबैलाई धन्यवाद दिन चाहन्छु कि थप ड्यामेज त हुन पाएन नि त, त्यसबाट मानवीय क्षतिहरू त हुन पाएन नि। त्यो घटना एटेम्प्ट जसले गर्यो निर्लज्ज थियो, दुःखद थियो, अत्यन्त निन्दनीय थियो, तर त्यसबाट भौतिक रूपमा हुनुपर्ने अन्य क्षति, मानवीय क्षतिहरू हुनबाट जोगाउनलाई जुन किसिमको इमिडिएट एक्सन, क्विक रेस्पोन्स चाहिँ त्यो क्षेत्रबाट भयो, त्यसलाई त हामीले धन्यवाद भन्नुपर्छ। हेर्नुहोस्, त्यो कुरालाई हामी बिल्कुलै बिल्कुलै मानवीय जीवन जोगाउनको लागि उहाँहरूले खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको लागि म निश्चित रूपमा म लगायत आम रूपमा अभिभावकको तर्फबाट उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
किनभने सुरक्षाकर्मीहरूले समयमै आफ्नो भूमिका निर्वाह गरे।
र अब पनि अब सेन्सिटिभ कुरा छ र अब यो एटेम्प्ट एकचोटि भइसकेपछि फेरि मान्छेहरूलाई त यो अहिले हामीलाई के छ, आम रूपमा अभिभावकहरूलाई फेरि कतै केही हुन्छ कि भन्ने छ, त्यो चिजबाट हुँदैन भन्ने कुरा आश्वस्तता दिलाउन पनि सुरक्षाकर्मीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। अब
एउटा अर्को विषय पनि आएको थियो, यो घटना भइसके पछाडि केही सञ्चार माध्यमलाई सम्पर्क नै गरेर भेटेरै केही व्यक्तिले हामीले यो घटना गराएको तपाईँहरू किन अज्ञात समूहले भन्नुहुन्छ, हाम्रो त्यहाँ विज्ञप्ति छ र हामी खुलेआम छौँ, हामी राजनीतिक समूह हौँ, हाम्रो राजनीतिक माग हो, सरकारसँगको लडाइँ यो हामीले गरे हो। उनीहरू खुलेआम छाती फुलाएर टेलिफोन खुला राखेर हिँड्दा पनि पक्राउ परेनन्, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
राज्य व्यवस्था सरकारको उपस्थिति शून्यता हुनुहुन्न, रिक्ततामा बस्नुहुन्न। यदि त्यो कुरा तपाईँले भन्नुभएको कुरा सत्यता छ भने त्यसभित्रको एक्सन भनेको म सबैलाई त्यो ढङ्गको होइन, वार्ता जनतालाई भन्नु पऱ्यो कि यो घटना यसरी भएको, यो घटनाका पछाडि यही निश्चित कारण छन्, यी राजनीतिक छन् भने हामी यसो गर्छौँ। तर राजनीतिकै छन् भने पनि म चाहिँ त्यो समूहलाई के आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक भने उहाँका पनि छोराछोरी होलान्, उहाँका पनि भाइ भतिजाहरू होलान्, उहाँहरू आफ्ना भाइ भतिजा छोराछोरी पढ्ने, आफ्ना नाति नातिना पढ्ने ठाउँमा त्यसरी आतङ्कित पार्ने त्रसित काम गर्न मिल्छ? संसारमा कोही पनि नभएको बर्बर काम गर्न मिल्छ? राजनीतिक मान्छे, राजनीतिक कर्मीले त आन्दोलनका स्वरूपहरू बनाएर सरकारलाई निहुराउन सक्नुपर्छ, सरकारसँग लडेर लिन सक्नुपर्छ। त्यो कुरामा हाम्रो कुनै किसिमको विमति नरहन सक्ला, राजनीतिक चरित्र प्रदर्शन गर्नु पर्यो।
तर यही समूहले साउनमा तपाईँ एउटा विद्यालयको बस राजधानीको डल्लु चागल क्षेत्रमा जलाएको थियो। त्यति बेला जो विज्ञप्ति जो कागजपत्र उहाँहरूले छोड्नु भएको थियो, यो पटक पनि त्यही कागजपत्रहरू छोड्नु भएको छ। यो जोडिएको घटना हुँदाहुँदै त्यति बेला पक्राउ परेका मान्छेलाई सामान्य तारिखमा छोड्या देखिन्छ।
अब यस कारणले म के निवेदन गरौँ भने यस्तो घटनाहरूप्रति सरकार, राज्य व्यवस्थाको प्रतिनिधित्व कसले गर्छ? सरकारले गर्छ। सरकारसँग फेरि स्थायी संयन्त्रहरू हुन्छ, उसका दृष्टिकोण हुन्छ। पहिलो प्राथमिकता के हो भन्दाखेरि मानिसहरूको जीवधनको रक्षा र शान्ति सुरक्षा, शान्ति सुव्यवस्था कायम गराउनु सरकारको प्रथम कर्तव्य हुन्छ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। त्यस कारणले तपाईँले जुन घटना पूर्व रूपमा भनिरहनु भएको छ त्यो घटनाका कुराका बारेमा त्यसपछि फेरि अर्को घटना घट्यो नि त। यो घटना घट्यो भला, फेरि तपाईँले भन्नुभयो जस्तो हामीले थाहा पाएको जस्तो मानवीय क्षति भएन, तर मानव आतङ्क त भयो नि, त्रस्त त भयो नि, एउटा पाटो हो,
मृत्यु नहुनु एउटा पाटो हो, तर मान्छे एकचोटि मर्ने कि बारम्बार मर्ने भन्ने हुन्छ नि।
बारम्बार मर्ने त्यो त रह्यो। त्यस कारण त्यो कुराबाट मुक्ति दिलाउनका लागि त्यसलाई तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने प्रकारका, हामी सुरक्षित छौँ भन्ने कुराको भन्नका लागि नै निकायहरू चाहिएको हो। राज्य व्यवस्थाको प्रतिनिधित्व गर्ने सरकार चाहिएको, त्यसका तदनुरूप निकायहरू चाहिएको र उसले त्यो भूमिका खेल्नुपर्छ र आश्वस्तता तुल्याउनुपर्छ। यसका बारेमा अहिले यति मात्र निवेदन गरौँ, सरकारले अथवा त्यो सम्बन्धित निकायले यसका बारेमा फेरिस्त कुराहरू सार्वजनिक रूपमा ल्याउनुपर्छ, दण्डनीय कुराहरूलाई दण्ड दिनुपर्छ, सुन्नुपर्ने कुरालाई सुन्नुपर्छ।
एनप्याप्सनको अध्यक्ष कर्णबहादुर शाहीले त मन्त्रीसँगको भेटमै भन्नुभएको छ, हामीले खास गरी साउन 6 को घटना भइसकेपछि बारम्बार उनीहरूको थ्रेट छ, उनीहरूले हामी योभन्दा ठुलो घटना घटाउन सक्छौँ भनेर हामीलाई चेतावनी दिइरहेका थिए टेलिफोनमा या बस उठमा, र हामीले यो कुरा सरकारलाई जानकारी गराएका थियौँ, शिक्षा मन्त्रालयलाई जानकारी गराएका थियौँ। शिक्षा मन्त्रालयले नसुनेकै कारणले गर्दा या यसमा इनिसिएसन नलिएकै कारणले आज यो दिन आयो भनेर।
अब उहाँहरूले आफ्नो विश्लेषणमा हाम्रा पनि त्यसमा केही कुराहरू अभिभावकहरू पनि केही थिए होलान्, तर के हो भनेदेखि म त्यो समूहलाई विनम्रतापूर्वक फेरि पनि तपाईँको कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक चरित्र प्रदर्शन गर्ने हो, सरकारसँग लड्न पाइन्छ, अनसन बस्न पाइन्छ, बन्द हडताल पनि गर्न पाइँदो रहेछ। सरकारले सुनेन भने गर्ने धेरै उपायहरू छ, आमरण अनसन गर्न पाइँदो रहेछ नि।
गोविन्द केसी भैया घरै हुनुहुन्छ,
तर अब यो हामी यसो गरिरहेका थियौँ, उहाँको भनाइअनुसार है, मैले तपाईँको कुरालाई सापट लिएर के भने यसो गरिरहेका थियौँ, यो गर्दैन, हामी योभन्दा ठुलो घटना गर्न सार्वजनिक रूपमा यी कुराहरू आए, पत्र पत्रिकाका सम्मेलन सार्वजनिक रूपमा बसेर यी कुराहरू सबै छलफलमा भए, प्रश्न यहाँनिर छ। त्यस कारणले त्यो कुरा यो घटाउँछौँ, यस्तो ठुलो घटना घटाउँछौँ भन्नुभन्दा तपाईँको त्यसका अन्य विधि विधानबाट चाहिँ आन्दोलनका स्वरूपबाट सरकारलाई झुकाउने अथवा सरकारलाई झुकाउने भन्ने भाषा भन्दा नि आफ्ना मागहरू राम्रो गराउनको लागि आम जनताको मनोभावना जितेर अनि उहाँहरूको नैतिक समर्थन जुटाएर यो काम हुनुपर्छ नि त। यो काम भनेको यस्तो किसिमको काम होइन, आफ्ना माग पुरा गराउनलाई प्रेसर दबाब गर्न सकिन्छ नि। सबभन्दा ठुलो कुरो नैतिक दबाब हो। हेर्नुहोस्,
तर हामी कहाँ एउटा सरकारको पनि चरित्रमा जहिले पनि उठ्ने प्रश्न के छ भने शान्तिपूर्ण रूपमा राखिएका माग जायजै हुन्, त्यो नसुन्ने, अशान्तिपूर्ण र टेरराइज गरेर राख्ने माग नाजायजै हुन्, त्यसका लागि सहमति सम्झौता गरिदिने, यस्तो विगतदेखि चल्दै आएको छ।
अब यो राजनीतिक सङ्क्रमणको अवस्थामा नेपाल हामी धेरै सफरर भयौँ। हेर्नुहोस्, अहिले पनि फेरि भनौँ 21औँ शताब्दीमा बसेका छौँ हाम्रा मुलुकका बालबालिका, हाम्रा युवाहरू, हाम्रा जनशक्तिहरू ब्रेन ड्रेन र लेबर ड्रेन भएर बाहिर गएका छन्। नेपालमा बस्ने वातावरण छैन, धुलो हिलो बाहेक केही छैन, शान्ति सुव्यवस्था छैन भन्ने किसिमको एउटा कन्सेप्ट छ, अवसरको उपलब्धि छैन भन्ने कुरा छ। तर पनि हामीले एउटा बाटोमा त हिँड्नु छ नि, नयाँ हामी राजनीतिक रूपमा भन्ने गरेको एउटा नयाँ दिशामा त हिँड्नु छ नि। त्यो परिकल्पना गर्न तपाईँ हामी अथवा हाम्रा जेनेरेसनले नभए आगामी अर्को जेनेरेसनको निमित्त त हामीले बाटो कोर्नु नै छ नि, त्यहाँ सेक्रिफाइस गर्नु नै छ नि, त्यहाँ मेहनत गर्नु नै छ नि। त्यो गर्नको त सबैजनाको रूपमा, सबै आम रूपमा नागरिकहरू, नागरिक समाज, राजनीतिक दल सबैले एउटा मिलन बिन्दु भन्नु, सादा न्यूनतम सहमति कायम गर्नु पऱ्यो नि। मेरा गोरुको बाह्रै टक्का भनेर त चल्दैन नि। अनि राजनीतिक कुसंस्कार बोकेर हिँड्ने होइन, सुसंस्कृत संस्कार बोकेर हामी अगाडि जाने। ट्रान्सफर्मेसन भनेको यो रूपान्तरण भनेको राम्रो कुरामा रूपान्तरण गर्ने हो, नराम्रो कल्चर रूपान्तरण गर्ने हो र त्यसो राजनीतिक दलहरूले त सिकाउने हो।
तर हामीसँग त एउटा यस्तो रहेछ नि, 62 सालमा तपाईँ देवेन्द्र सिंह महत या सुमन श्रेष्ठ या मिन देवकोटा या अहिले पक्राउ परेका व्यक्तिहरू हतियारसहित भागेका थिए। उनीहरू चाहिँ माओवादी युद्धमै भागेका लडाकु हुन्, आज प्रहरी भनिरहेछ। उनीहरू हतियारसहित भागेका थिए र हतियार बुझाएका थिएनन् भने उनीहरूप्रति राज्यले एक प्रकारको चाहिँ निगरानी राख्ने काम किन गरेन? यो बिचमा तपाईँ कलङ्कीमा चाहिँ यार्सा गुम्बा लुटिएको काण्डमा यी व्यक्तिहरू पक्राउ परेका थिए, उनीहरूलाई साधारण तारिखमा छोडिया छ। यी घटना त जोडिएर आयो नि। अब
अब यो अपराधसँग जोडिएका घटनाहरू मैले पनि यहाँ सुन्दैछु, कहिलेकाहीँ थोर बहुत सुने होला व्यक्तिगत रूपमा। त्यस कारणले अपराधसँग घटिएका कुराहरू सुरक्षाकर्मीहरूले, प्रशासनले यी कुराहरू, यस्ता कुरा जब सार्वजनिक रूपमा आइसकेपछि, बहसमा आइसकेपछि यी कुराहरू बाहिर गर्नुपर्छ।
इन्टेलिजेन्सले त हामीलाई थाहै छैन भनेको छ।
अब त्यो थाहा नपाउनु त इन्टेलिजेन्सको कमजोरी हो यदि हो भने, होइन भने फेरि अघि पनि भर्खर हामीले भन्यौँ कि आइसक्यो र घटना यो अहिले पनि यत्रो 11 ठाउँमा घटना घट्नुभन्दा पहिला थाहा पाउनु पर्थ्यो भन्ने हाम्रो ठाउँमा हो। नभए पनि जोगाउन प्रयत्न गर्नलाई त हामीले धन्यवाद भन्यौँ नि, मानवताको क्षति नगर्ने कुराहरूमा। त्यो त हाम्रो मसिनरी स्टेट क्राफ्टको कुरा, हाम्रो अब रिसोर्सेसको कुरा होला, लिमिटेसन होला, त्यसप्रति मलाई अहिले केही थप कुरा भन्नु छैन। तर के भन्नु पऱ्यो भने मानवीय संवेदनताको बारेमा भएका बहस र छलफलका बारेमा राज्य सरकार संवेदनशील हुनुपर्छ र सार्वजनिक रूपमा यी कुराहरू भन्नुपर्छ। तपाईँले भन्नुभएको जस्तो 61 सालमा त्यो थियो भने त 62 63को द्वन्द्व समाप्त भएपछि, सशस्त्र द्वन्द्व समाप्त भएपछि एउटा सम्झौता भएको छ नि, शान्ति सम्झौतामा आएको छ नि त। शान्ति सम्झौतामा आइसकेपछिको बाटोमा
त्यही शान्ति सम्झौतापछि खास गरी टोपबहादुर रायमाझी शान्ति मन्त्री हुँदाखेरिमा आनन्द ढुङ्गानाको एउटा संवादको उपसमिति थियो। त्यही समितिमा गएर यिनै निर्माण आफूलाई भन्ने व्यक्तिले हतियार बुझाएका छन् र म शान्तिपूर्ण राजनीतिमा आउँछु भनेका छन्। यसले चाहिँ राजनीतिक दलहरूको बोल्ने एउटा र गर्ने अर्को चरित्र क्या।
त्यो त देखेँ, दुर्भाग्य भन्छु। मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ, म एउटा नेपाली हुँ। हामी जस्ता करोडौँ नेपाली, 3 करोडभन्दा बढी, 3 करोड नेपालीहरूको चाहना के छ? राम्रोसँग जीवनयापन गरौँ, मेरो देश राम्रो होस्, मेरो घर राम्रो होस्, मेरो परिवार राम्रो होस्, मेरो समाज राम्रो होस्, समृद्धिको दिशातर्फ जाओस्।
मेरा बालबालिकाले शिक्षा राम्रो पाउन्, स्वास्थ्य राम्रो पाउन्।
कसले भनेको छैन। मैले सबै राजनीतिक दलको मिठा कुराहरू सुनेको छु, सबैले त्यही भन्नुहुन्छ। हामीले कार्यदिशातर्फ यो कुरा एक्सनमा गयौँ कि गएनौँ, अथवा त्यो किसिमको रेस्पोन्स गरेको गरेनौँ, त्यो किसिमको सेक्रिफाइसबाट चाहिँ मुलुकलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि गएको। तपाईँले उठाउनु भएको जस्तो कुसंस्कार, संस्कार संस्कृतियुक्त सुसंस्कृतियुक्त ढङ्गबाट हामी जाने र हाम्रो जेनेरेसनको लागि न्याय गर्नका लागि, हाम्रा पुस्ताका समृद्धिका निमित्त हामीले शान्ति स्थापनाका लागि र हाम्रा तमाम रूपमा सुख समृद्धिका लागि हामी लाग्ने हो कि होइन? त्यस कारण ती सबै प्राप्तिका लागि लाग्ने एउटा वस्तु छ, त्यो हो शिक्षा। त्यो शिक्षा प्राप्त गर्ने शिक्षालयलाई कसरी बलियो बनाउने र त्यहाँभित्र आएका बच्चाहरूलाई अथवा त्यहाँ नआएका पनि बच्चाहरूलाई त्यहाँ ल्याएर कसरी प्रतिस्पर्धी बनाउने, तमाम रूपमा असल नागरिक इमान्दार कसरी बनाउने, चिन्तन त्यो हो कि। त्यो गलत रूपमा गयो भने त हामीले आज गलत कुरा रोपिदियौँ भने त भोलि फल्न पनि गलतै कुरा फल्छ नि।
अहिले यो विस्फोटको कारण के भन्ने विषयमा पनि मान्छेको आफ्नो अड्कलबाजी छ होइन। तथापि विस्फोट गराउने पक्षले त आफ्नो मागसहितको पर्चा त्यहाँ छोडिदिएछ, जहाँ ऊ भन्छ 20 लाखभन्दा कम चाहिँ स्थायी सम्पत्ति भएकाहरू, घर जग्गा भएकाहरूलाई गरिब मान्दै निःशुल्क पढाइदिनु पर्यो, वार्षिक 2,40,000 भन्दा कम कमाइ भएकालाई निःशुल्क पढाइदिनु पर्यो, या यावत खालका मागहरू जो विद्यालयसँग भन्दा राज्यसँग जोडिएको माग होला होइन।
भएका
प्रहरीले पत्रकार सम्मेलन मार्फतै के भन्यो भने यो चन्दासँग सम्बन्धित विषय हो होइन, विद्यालयहरूमा चन्दा आतङ्क मचाउनका लागि गरिएको यो घटना हो। उनीहरूले विद्यालयलाई पत्र दिने चन्दाका लागि, त्यस पछाडि सानातिना कमजोरी देखाएर उनीहरूसँग चन्दा असुल गर्नका लागि गरेको क्रियाकलाप बनाएको छ। निजी विद्यालयका सङ्गठनहरूले पत्रकार सम्मेलनै गरेर उनीहरूले चन्दा आतङ्क त भनेका छैनन् होइन। अब उनीहरूलाई भन्न पनि अप्ठ्यारो छ कि उनीहरूले चाहिँ यो आपराधिक क्रियाकलाप हो, हामीलाई जानकारी नै भएन, प्याप्सन अध्यक्षले त हामीलाई केही जानकारीसम्म नभइकन यो प्रकारको घटना भयो भन्नुभएको छ। सरकारको त मैले अहिले तपाईँलाई भनिसकेँ यो राजनीतिकै हो कुनै न कुनै रूपमा भन्ने अभिव्यक्ति आएछ। तपाईँलाई चाहिँ के लाग्छ, के बढी त्यहाँ जोडिएको कुरा होला?
अब प्रहरी प्रशासनले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर आपराधिक कुरासँग जोड्यो।
तपाईँसँग कुरा गर्दाखेरि फेरि कुरा के आयो भने राजनीतिक रूपमा गाँसिएको छ, शैक्षिक मागहरू छन्, हामीले पनि सुनेका छौँ ती कुराहरू।
चन्दासँग जोडेर
त माग सबैको छन् नि। म फेरि पनि निवेदन गरेँ, नेपालको संविधानले, अहिलेको संविधानले नेपालको विद्यालय शिक्षालाई निःशुल्क भनेको छ। पहिलो प्राथमिक शिक्षा 8 कक्षासम्म अनिवार्य र निःशुल्क, त्योभन्दा माथिको 12 कक्षासम्म निःशुल्क। निःशुल्क भएको छ छैन? नेपालको बजेटहरू एक्ज्याक्टली जब मौलिक हकमा छ हामीले पुरा गर्न सकेको छौँ छैन।
त्यो त मौलिक हकमै लेखिया छ,
त्यो नभएको अवस्थामा मसरुमिङ भएर अथवा केही राम्राका लागि निजी विद्यालयहरू खोले, तिनले राम्रा पनि गरे। तिनका बारेमा भला विद्यार्थीहरू पढाउने मान्छेहरू हामी अभिभावकहरूको होड पनि छ, तिनको अत्यन्त आलोचना पनि छ, त्यसका केही स्थिति होलान् र त्यसलाई अर्को ढङ्गबाट पनि छलफलको पाटो बन्लान्।
केहीले राम्रो पनि गरेका छन्, केहीले कमजोरी पनि गरेका छन्।
सबै नराम्रा गर्ने पनि छैनन्, केही नराम्रा गर्ने होलान्। हामीले एउटै बास्केटमा राखेर त्यसलाई हेऱ्यौँ, त्यसको लागि हाम्रो दृष्टिकोण एउटा बन्न सक्छ। त्यो एउटा पाटो हो। अहिलेको पाटो भनेको हाम्रो सबैलाई अनिवार्य निःशुल्क शिक्षा दिने र ती अहिले घटना घटाइएका समूहहरूले पनि राखेका मागहरूसँग सम्बन्धित जहाँसम्म छ त्यो संविधानमै भएका कुरा हो। हाम्रो पनि माग छ।
मागै पढ्दा चाहिँ उहाँहरूको राम्रो देखिन्छ, कृत्य चाहिँ आपराधिक भयो।
मलाई लाग्छ सम्पूर्ण विद्यार्थी सङ्गठनहरू, सम्पूर्ण शिक्षकहरू अथवा राजनीतिक दलले पनि त्यही माग राखेको छ निःशुल्क शिक्षा गर्ने। कसको माग छैन र? माग राम्रो छ, मागलाई धन्यवाद। माग त्यो छ भनेर अनि स्कुलको छेउमा गएर बम पड्काउने, विस्फोटक पड्काउने र हाम्रा विद्यार्थीहरूलाई आत्ताई बनाउने, हामी भने उहाँहरू हामी लगायत सबै नेपालीका विद्यार्थीहरूलाई आत्ताई बनाउने अनि बाहिर पठाउने।
यो चन्दा आतङ्कै हो त? तपाईँ त अभिभावक सङ्घको अध्यक्ष, विद्यालय सञ्चालकले उहाँहरूको सङ्गठनले भन्नुभयो होला नि, हाम्रा विद्यालयहरूमा चाहिँ चन्दा आतङ्क भयो, यसरी चन्दाका लागि लाखौँ लाखौँ चिठी आयो भन्नुभयो होला नि,
मसँग प्रत्यक्ष रूपमा यो कुरा संलग्न नभएको हुनाले अब परोक्ष ढङ्गमा कुराहरू एकाध कुराहरू गाई गुई सुनिन्छन्, यो उनका मात्र कुरा होइनन्, उनका बाहेकका कुरा पनि सुनिन्छ।
होइन? यो घटना अगाडिका
हामीसँग चन्दा आतङ्क छ अथवा हामीले चन्दा दिनुपर्छ भन्ने कुराहरू निजी विद्यालयका सञ्चालकहरूले बेला बखतमा भन्ने गरेको कुराहरू हामीले सुनेका छौँ। त्यस कारणले त्यसका पछाडि के छ त्यो अब यो कुरा यसरी घटना सार्वजनिक भइसक्यो,
दसैँको मुख छ अनि राजनीतिक आवरणमा यो प्रकारको चन्दाका लागि घटना भयो भन्ने,
अब त्यो कुरा भनिदियोस् कि जब नेपाल सरकारको प्रहरी गृह प्रशासनले नै यो कुरा गरिसकेपछि अब फेरि भनिदियोस् न, फेरिस्त अध्याय 1 यो हो, अध्याय 2 यो हो, अध्याय 3 यो हो भन्नु पऱ्यो कि।
फलानु स्कुललाई यति, ढिस्कानु स्कुललाई यति।
अब त्यो सारा समाजको कन्सर्न भयो, हाम्रो मात्र कन्सर्न होइन, इन्टरनेसनल कन्सर्न भयो, अन्तर्राष्ट्रिय कन्सर्न भयो। नेपालका बालबालिका भनेको अन्तर्राष्ट्रिय बालबालिका पनि हुन्। त्यस कारण अन्तर्राष्ट्रिय रूपमा यो कुरा अन्तर्राष्ट्रियकरण भइसकेर अन्तर्राष्ट्रिय रूपमा जुन चासो व्यक्त भएको छ त्यसको निमित्त पनि हामी सचेत र सजग भएर सरकार सम्बद्ध निकायले यसका फेरिस्त कुराहरू सार्वजनिक गर्दै जानुपर्छ, शान्ति सुव्यवस्था दिलाउनुपर्छ, वार्ता संवादले अगाडि बढाउनुपर्छ, समस्याको हल गर्दै जानुपर्छ भन्ने मेरो भनाइ हो।
त्यहीँनिर अर्को बम काहीँ पनि राखिनु हुँदैन, बम बनिनु पनि हुँदैन। जसले बमको आविष्कार गर्यो उसैले भनेको छ होइन, अबको युद्ध चाहिँ ढुङ्गे युग प्रकारको हुन्छ भनेर। आविष्कार गर्नेलाई पनि आफ्नो उत्पादनप्रति असाध्यै आकर्षण नभएको विषय हो। तथापि हिजो जो बमहरू राखियो निजी विद्यालय परिसरमा मात्रै, यसले के अर्थ राख्छ, सङ्केत गर्छ
राख्न सक्छ। तपाईँको मागसँग जोडेर हेर्ने हो भने निःशुल्क शिक्षा दिनुपर्ने अनि निजी विद्यालयसँग मात्र राख्ने, तर अब त्यो राख्न सक्छ भन्ने मेरो सामान्य मेरो आफ्नो व्यक्तिगत ठम्याइ हो। यसका निमित्त फेरि पनि म धेरै तल धेरै यसको भित्र नगइकन अब यो खोजीको विषय, रिसर्चको विषय, त्यो पनि पुलिस प्रशासन, प्रहरी प्रशासन, सुरक्षाकर्मीको खोजीको विषय भएको हुनाले उहाँहरूलाई छोडिदिउँ र यो कुरा बाहिर चाहिँ भन्नुपर्छ है। सुरक्षाकर्मीले कुरा लुकाउन पाइन्न, उहाँहरूले यो कुरा सार्वजनिक रूपमा फेरिस्त रूपमा हिजो फर्स्ट फेजको कुरा जसरी भन्नुभयो त्यस्तै गरी अरू कुराहरू पनि बाहिर आउनुपर्छ। जहाँसम्म बमको कुरा छ, बम आविष्कारकले पनि बम हिरोसिमा र नागासाकीमा खसाल्नुपर्छ भनेर आविष्कार गरेका होइनन्। जब अल्बर्ट आइन्स्टाइनले एक प्रकारको कुराहरू गरे, अब तपाईँसँग युज र एब्युज भन्छ संसारमा हरेक चिज।
र यसलाई ध्वंसको वस्तु बनाउन पनि खोज्या होइन,
हामीलाई एउटा सुरक्षाकर्मीलाई हतियार के को लागि दिएको? सुरक्षित तुल्याउन हो। उसले गलत ढङ्गले प्रयोग गर्यो भने के हुन्छ?
आफ्नो आत्मरक्षा पनि सर्वसाधारणको सुरक्षा पनि।
गलत ढङ्गले। त्यस कारणले सदुपयोग गर्ने हो, दुरुपयोग होइन। हामी हाम्रो समाज, विशेष गरेर हाम्रो मात्र समाज नभनौँ, अन्तर्राष्ट्रिय रूपमा नि हेर्ने भने एकाध घटनाहरू दुरुपयोगतर्फ गएको छ, हामी सदुपयोगतर्फ जानुपर्छ।
बम पनि त्यस्तै भइरहेछ।
आम रूपमा मानवताको विरुद्धमा होइन, मानवताका निमित्त खातिर, सुख र समृद्धिका निमित्त, शान्तिका निमित्त हामीले हाम्रो इनर्जी, शक्तिलाई खर्च गऱ्यौँ भनेदेखि अनि संसार समृद्ध हुन्छ, राम्रो हुन्छ, शान्त हुन्छ।
अब अन्तमा अभिभावक, आम अभिभावकहरूमा अझै त्रास हट्या छैन होइन, घटना थप भएको छैन, प्रहरीले आफ्नो काम गर्यो, सरकारका तर्फबाट पनि विज्ञप्ति आयो, विद्यालय सङ्गठन अभिभावकहरूले पनि निर्भयका साथ जानुहोस् त तपाईँहरूले भन्नुभएको छ, तर अझै मनको भित्री कुनामा काहीँ न काहीँ त्रास छ, किनभने आफूले सबभन्दा बढी माया गर्ने बालबालिका दिनभरि छोडिदिनुपर्छ जहाँ हिजो बम थियो होइन। अब तपाईँ के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
विद्यालय पठाउनुपर्छ, आत्मविश्वास जगाउनुपर्छ र यस्तो किसिमको घटना नघट्न म प्रार्थना गर्न चाहन्छु भगवान्सँग र आम रूपमा राजनीतिक दल अथवा यस्ता किसिमका समूहहरूलाई पनि तपाईँहरूका मागहरू फेरि केही छन् भने फेरि पनि तपाईँहरूले आन्दोलन गर्नुहोस्, हाम्रो पनि मन जित्नुहोस्, हामी पनि साथ दिनुहोस् तयार।
तर त्यो शान्तिपूर्ण हुनु पर्यो, ध्वंसात्मक हुनु भएन।
यदि हो भने शान्तिपूर्ण हुनु पर्यो, ध्वंसात्मक हुनु भएन, हिंसात्मक हुनु भएन। बाल बालिका जो भविष्य छन् यिनको मानसिकता खलबलिने प्रकारका कुनै पनि किसिमका आन्दोलन, बन्द, हडताल र त्रसित जीवन नै त्रसित पार्ने प्रकारका कुरा हुनुहुन्न। भविष्यमा यस्ता घटना नदोहोरियोस्। मानिस हो, हेर्नुहोस् 2072 सालको भूकम्प जसरी आयो त्यसका कम्पनले सधैँ मान्छे तर्सेर बाहिर भाग्थे। त्यो मानिसको मानसिकता हो। त्यस्तो किसिमको कुरा प्रभाव पर्छ, त्यो दुष्प्रभाव बिस्तारै हटेर जान्छ र यस्ता किसिमका घटना नदोहोरियोस् भनेर तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु त्यस कुराको निम्ति।
हस्, तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
अभिभावक सङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्थ्यो। सन्दर्भ असाध्यै संवेदनशील विषय, विद्यालय परिसरमा बम विस्फोट गराउने गतिविधि जसले र जुन उद्देश्यका लागि गरेको भए पनि त्यो आतताई हो, त्यो आतङ्क फैलाउने गतिविधि हो। बालबालिका शान्ति क्षेत्र, विद्यालय शान्ति क्षेत्र घोषणा भएको 5 वर्ष बितेको छ, तर यसको कार्यान्वयन भएको छैन। बालबालिकाले बिना कुनै रोकटोक पढ्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, जीवन बिताउन पाउनुपर्छ। यस सन्दर्भसहितको संवाद आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।